नेपाल।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
चुप लाग्यो दाजु। होइन, किन चुप लाग्नु? मलाई पनि अलि अलि त बोल्नु दिनु न दाजु।
अनि के नचाहिने नचाहिने भनेको छ, काम नपाएर। कान्छी, खै 3 बटुको जाँड बनाइदेऊ अरे नास्पाते दाजुको नाममा। एक सेर आदि आदि खाएर जान्छु म।
ए के कति 3 सेर मात्र, 5 सेरै खाऊ न, ड्रम ड्रम राखिदिन्छु तिमीहरूको अगाडि, खाएर जाऊ।
यसो त्यति डरममै त सबै खान्छ, अब भुँडी कुटेर सदा त यहीँ निस्किन्छ होला।
धेरै।
अब भनेकै छ भने खाएर जाऊ न त, के नाटक गरेको दुईजनाले? आएर बस, म छानिदिन्छु।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
दाजु पो आइपुग्नु भएछ। होइन बिहानै पो आउनुभयो त हौ दाजु, निन्द्रा पुग्यो कि दाजु?
मेरो त निन्द्रा पुगिहाल्छ नि हौ कान्छी।
पिरामा बस्नु दाजु।
भाले सँगसँगै बिउजिने मान्छे सानो काम परेर मान्छे कुद्दै आएको
होइन त्यस्तो के पो काम पर्यो हौ दाजु?
होइन। खल्सापारीको मान्छेहरूलाई यता साह्रै मोहनी लागेको छ भन्छ र पो बुझ्नु आएको।
जाँड रक्सीको मोहनी लाग्यो होला नि हौ दाजु। अनि
जेको मोहनी लागे पनि यसो मोहनी पो फुकाउनु पर्यो भनेर कुद्दै आएको हो कान्छी।
होइन हौ दाजु, अनि त्यस्तो मोहनी नै फुकाउनु पर्ने कुरा चाहिँ के छ लु भन्नु भन्नु त दाजु।
भन्नु त भनौँ भनेरै आएको कान्छी, तर खाली मुख चाहिँ नभनौँ होला हौ, मुख जुठो पारौँ खै एक सेर जाँड छानो छानो।
ल दाजु एकछिन एउटा काम सिध्याएर म छानिदिन्छु दाजु। अनि दाजु साँच्चै एउटा कुरा पो गर्नु पर्यो भनेको हौ तपाईँसँग नि।
के हो कान्छी भन न नि।
अनि पर धर्मपुर स्कुल चाहिँ किन पो सरसफाइ गर्न थाल्नुभयो हौ?
अब उता लट्टेबारीमा ABCD पढाइ हुन्छ कान्छी, धरमपुर स्कुलमा याक्थुङ भाषा पढाइ हुनु परेन त नि।
अनि दाजु पर लट्टेबारी स्कुलमा त्यत्रो अनि +2 हुनै आँटेको छ त।
कुरा यस्तो हो कान्छी, यो दुईटा आँखाको काम नि दुईटैले हेर्ने हो, तर दुईटा आँखा कहिले भेट हुन्छ त? हुँदैन। यो नाकको डाँडीले छेक्छ। त्यही भएर यता लट्टेबारीको कुरा अलग हो, यता धरमपुर स्कुलको कुरा अलग हो।
दाजु त्यसरी हेलाहेल गर्नु त हुँदैन पो त हौ।
हेलाहेलको कुरा होइन हौ कान्छी, सरकारले हाम्रो सबैको भाषाको संरक्षण गर्नुपर्छ। भोलि भाषा हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने त हामी मासिन्छौँ पो त।
सबैजना मिलेर पो गरेको पो कुरा राम्रो त, त्यसो एक्लैले गरेको कहाँ राम्रो हुन्छ हौ दाजु?
अब तिमीले एक्लै नै ठान्छ भने ठिकै छ कान्छी। एउटा कुरा याद राख कान्छी, जहिले जुनै काम पनि एकजनाबाटै सुरु हुन्छ।
होइन हौ दाजु, एक खोरे जाँड खाएर जानु न, बनाइदिन्छु।
तिम्रो कुराले नै माथि सके के खानु हो कान्छी?
अरे यो काँडे धनियाँ चाहिँ कहाँबाट पो ल्यायो हो?
तपाईँलाई साह्रै मनपर्छ र पर जङ्गलदेखि पो ल्याएको हौ। होइन, कहाँ जानुभएको थियो हौ यति बिहान बिहानै रिम रिम? केही पनि नभनी जानुभयो त।
ए अब हिजो दिनभरि त्यत्रो काम गरेको, कोदो रोपेको, तिमी थाकेको छ होला भनेर नउठे गएको नि हो।
तपाईँलाई नै पो खाजा खानु पर्खेको थियो, ठिक्क आउनुभयो। लु
खाँदै गर्दा हुन्थ्यो त।
के एक्लै खानु हौ, म त एक्लै त बुझ्दैन पो।
हुन्छ, भइसक्यो त्यो, त्यतिको हुन्छ।
होइन, अनि तपाईँ चाहिँ गल्नु भएन कि? झन् दिउँसोभरि खनेको त।
अब गलेर के गर्नु, सुतेर मात्रै त हुँदैन त। अब बर्खमासको समय छ, ढिलो भयो भने त मान्छे भेटिँदैन भनेर सबेरै गएको नि। हुन्छ हौ, यत्तिको भइहाल्छ।
चिया पनि खानुहुन्छ?
चिया भयो हौ, म त वडा अध्यक्षकोमा पो खाएर आएँ।
होइन, किन पो त्यहाँ चाहिँ जानुभएको थियो?
अनि वडा अध्यक्ष भनेको त अनि गाउँभरिको के के हुँदैछ, कसो कसो हुँदैछ सबै कुरा जानकारी हुन्छ उसलाई। अनि बुझ्नु गएको नि अब +2 को बारेमा के कस्तो हुँदैछ, त्यहाँको सञ्चालक समितिहरूले चाहिँ वडा अध्यक्षलाई थाहा दिएको छ कि छैन, के हुँदैछ भनेर बुझ्नु गएको नि।
ए, अनि के भन्यो हौ वडा अध्यक्षले?
दुईचोटि चाहिँ त्यहाँ सञ्चालक समितिहरूसँग बैठक बसिसकेन अरे कि। अनि वडा अध्यक्ष अनि सञ्चालक समितिको अध्यक्षसँग जिल्ला शिक्षा कार्यालय गएर सबै प्रक्रियाहरू बुझेर आइसकेको छ अरे।
अब चाहिने सबै कागजातहरू चाहिँ एकचोटि यो स्कुल लागेपछि अन्तिमचोटिको बैठक बस्छन् अरे कि, अनि त्यो सबै कागजात लिएर माथि जाने अरे। अनि त्यो कागजात सबै मिल्यो भने चाहिँ लगभग लगभग अनुगमनको लागि आउँछन् अरे। अनि हेरेपछि भयो भने चाहिँ सुरु हुन्छ अरे। अब कुरा बुझ्दा लगभग लगभग काम पक्कापक्की नै भइसकेको जस्तो भन्दै हुनुहुन्थ्यो।
अब को नि त, अब यो अक्कडे नास्पाते दाजुले भाषाको पढाइ हुनुपर्छ भन्दै उफ्रिँदैछ अरे, होइन कि तपाईँसँग पो दुश्मनी छ हौ?
अच्छा, के को दुश्मनी हुनु हो? ऊ र म कहिले पनि बाजेको छुइनँ। अनि उसले पनि त आफ्नो कुरा त राख्नु पाउँछ नि त।
कुरा राख्नु त पायो कि, तर पनि त्यो 12 कक्षा नै हटाएर चाहिँ लिम्बू भाषाको पढाइ हुनुपर्छ भन्छ अरे। आफ्नो संस्कार संस्कृति जगेर्ना गर्नु त पायो, तर पनि त्यो 12 कक्षै हटाइ पठाउनु। हाबा, यो अक्कडेहरूको त भर हुँदैन है।
होइन, बिस्तारै सम्झाउँदै बुझाउँदै गर्नुपर्छ के नुमा। मान्छे हो, मान्छे भएपछि बुझिहाल्छ नि एक दिन। अब दुईटा नाउमा चाहिँ खुट्टा यसरी लाएर भङ्गालो तर्नु सकिन्छ? सकिँदैन नि। फेरि अर्को कुरा, नास्पातेले सधैँ कुरा उठाउँछ नि, त्यो सधैँ उठाउने विषय भन्दा नि यो मामिला चाहिँ निकै फरक छ क्या।
आए आप गए झट्टारो। म के झट्टी हान्नु छोड्ने जस्तो लाग्छ?
धुलो पनि के साह्रो।
यत्र पनि छोड्दिनँ। हावा।
होइन, बिहान बिहानै भमरा जतिकै भुनभुनिँदै आउँछौ त, को कसले चिलेर आयो फेरि आज?
रिस उठेर चित्त बुझेन भने नि भमरा मात्र होइन कि म त अरिङ्गालभन्दा खतरा छु है अरे।
होइन हौ, किन त्यसो गरी पो हिँड्छौ हौ तिमी चाहिँ? चुप लागेर घरमै काम गरेर बस्नु नि, बित्थामा किन टाउको दुखाउनु? तिमीलाई त घरमा आएर कसैले केही भन्दैन होला त। अचम्म छ।
बाहिरको मात्रै कुरा होइन कि घरिघरि त यही घरमा तँसँग पनि रिस उठ्छ।
होइन, फेरि मैले चाहिँ के गरेँ हौ?
हाम्रो यत्रो खरौँवाको उता कोया खोलाको माथि ताप्लेजुङ तम्मरको असल्ला माछाहरू खानु छोडेर घरिघरि तराउठिक चाखौँ न भन्छस्। यहीँको कोदोको तिनपाने रक्सी खानु छोडेर के अरे विदेशी रातो रक्सी अलिकति ल्याउँ न भन्छस्। रिस उठ्दैन मलाई?
कति न घरमा ल्याएर थुपारिदिएर राखेको जस्तो। अब देखेको छैन, अरूले भनेको सुनेको मात्रै हो। अब मिठो हुन्छ है रातो रक्सी, यति यति भए पनि कम्ता मिठो हुँदैन, कडा न कडा छ भन्दाखेरि अनि खङखङ लाग्दैन?
यस्तै यस्तै कुराहरूले हो कि हामी पछि परेको।
भो भो, तिमी धेरै जान्ने नपल्ट, सबैभरको जम्मै जम्मै तिमी नै जान्ने, धेरै वैज्ञानिक हुनु नखोज।
अब वैज्ञानिकको कुरा गरिहालिस्, वैज्ञानिकै कुरा गर्ने हो भने त हाम्रो पुर्खाहरू उहिलेदेखि वैज्ञानिक हो। मर्चा कसरी बन्छ, मर्चाबाट जाँड कसरी बन्छ, जाँडबाट रक्सी कसरी बन्छ भनेर हाम्रो पुर्खाहरूले उहिलेदेखि गरिल्याएको होइन हो। त्यही माध्यम सिकेर गएर विदेशीहरूले अहिले बनाउँछ अनि त्यो चाहिँ ब्रान्ड अरे। त्यो हाम्रो तिनपाने रक्सीभन्दा राम्रो के छ अर्को थाहा छ?
अब तिमीलाई थाहा छ होला, भन न अब तिमीले नै जान्नेले नै।
अलिकति मेहनत गरेर सिसामा राख्दैमा त्यो ब्रान्ड भएको अरे। हाम्रो चिज चाहिँ कहिले उँभो लाग्छ यसरी? अरू अरूकोमा बल गरेपछि हुन्छ, हाम्रै चिजलाई राम्रो मान्नु पर्यो अनि पो हुन्छ त।
कति चाहिँ चाम्रो हो फेरि यो सामदिक लोरी दाजु।
गान हौ त राम्रो गाउँछस् त नि।
म जान्दिनँ नि।
दाउरालाई काट्नु सुकेको हाँगा, घाँस काट्नु खरुको, यो मनमा जस्तै आधी रहुरी चल्दैन अरूको, चल्दैन अरूको। साउने बेला ओर्लेर आउँदा सुनको सिधमिलो। ऊ चाहिँ गाउँदैन,
अनि यहाँ बल परेर मेरो सासले नै भ्याउँदैन।
मलाई मात्र गाउँ। छोटो छोटो त हातले नै भेट्दैन हौ।
म त यो बर्खा मास त भन्दै मनै पर्दैन प्रथम।
अनि बर्खा मास आएन भने हातमुख पनि जोडिँदैन नि केटा। पानी परेन भने त उही न धान फल्छ न कोदो न मकै, अनि के खाँदै बस्नु सुक्खा लागेपछि।
त्यो त हो, तर भए पनि नि हिउँदो महिना रमाइलो लाग्छ हौ। अब झारहरू आज काटे फेरि 10-12 दिनमा यस्तै पो हुन्छ यहाँ।
उसको बेला हो, आइहाल्छ नि हौ।
हौ दाजु, अब तपाईँसँग म पालाम गाउनु नि कहिलेसम्म चाहिँ सिक्नु होला हौ?
किन कहाँ जाने विचार गरिस्?
कहाँ जानु हो जानु त, अब तपाईँले पनि भोलि पर्सि बिहे गरेर भाउजू ल्याएपछि त यी यत्रो साङ्लीले खुट्टामा बाँधेर घरदेखि कहीँ निस्किन नदिने त होला।
ए त्यस्तो मान्छे जस्तो लाग्छ तँलाई? के के कुरा गर्छ हौ यो केटा? त्यस्तो साङ्लीले बाँधेमा थाम्छ र मलाई?
हिजो अस्ति नास्पाते दाजुलाई त धान नाच्नु जाउँ न भन्दा भाउजूले यति माथि माथिसम्म लुङ्गी सुर्किँदै करायो अरे।
होइन, तिमीहरू नहुने नहुने कुरा चाहिँ नगरी नहोइन त। कसले चाहिँ भन्यो त्यसो गर्यो भनेर? धेर मान्छेले सुनेको कुरामा अरे त्यसो अरे भन्ने कुरामा नबोल है। कहाँ चाहिँ त्यस्तो उफ्रियो हौ? तिमीहरू मात्रै जाऊ, तिमीहरूको दाजु जाँदैन भनेर चाहिँ भनेको थियो।
ए त्यसो पो हो,
अनि
म त अनि त्यस्तै सुनेर
सुनेको कुरामा बोल्छ, देखेर पो बोल्नु त।
होइन हौ दाजु, साँच्ची उता धरमपुर स्कुल सरसफाइ गर्नु टालटुल गर्नु जानु कि?
अब नजाँदा पनि नास्पाते दाजु रिसाउँछ, जानै पर्यो नि। फेरि बच्चनले मुटु नै फुट्ने गरी भन्छ नि, नगई त भयो त।
त्यही त हौ, उता पनि त्यस्तै कुरा चलिरहेको छ, यता पनि त्यस्तै। हामी दुईजना पो अचानोमा पऱ्यौँ हौ। अब के गर्नु गर्नु,
खै हौ,
उता लाग्नु कि यता लाग्नु हौ दाजु?
खै के गर्नु गर्नु हौ। अब एकपटक मात्रै होइन, पटक पटक अप्ठ्यारोमा पार्छ, कतापट्टि लाग्नु लाग्नु।
जोसुकै जहाँसुकै लागुन् के दाजु, मतलबै भएन। नास्पाते आखिर एक्लै हुने नै हो होइन। लट्टेबारीमा गुगुने खाजा त बन्छ बन्छ ल।
त्यही त हो केटा, अरू त सबै ठिक छ। यो नास्पातेले साह्रो सिङ जुधायो, यसलाई चाहिँ कसरी ठेगान लाउने त्यति छ क्या समस्या चाहिँ क्या।
मसँग खतरा उपाय छ नि त, सर्प पनि मर्छ लौरो पनि भाँचिँदैन।
अब तँबाट के नै उपाय आउला र, तर पनि अनिकालको तिते फापर त हुनसक्छ है। जसरी पनि आखिर +2 त बन्नै छ होइन केटा? लु भन भन के छ उपाय
मेरो कुरा त तपाईँलाई पिटिकै विश्वासै लाग्दैन त हौ। अब हाम्रो मेन समस्या भनेको नास्पाते हो नि त होइन।
भन्न।
अब उसलाई ठेगान लगाइसकेपछि त बाटो क्लियर भइहाल्छ।
तर कसरी?
त्यतिका दाजुको दिमाग लाउनु न हौ अलिकति। बिना पासको बन्दुकले दिनदिनै मेरो मारेको मारेकै छ भनेर माथि चुपचाप निवेदन दिउँ, कुरै खत्तम।
आम्मामामा, यति छोटो दिमाग लिएर हिँड्छस् भन्ने त मैले सोचेको थिइनँ हौ। अनि निवेदन दिँदा चाहिँ निवेदकमा चाहिँ कसको नाम हुन्छ? अनि निवेदक चाहिँ गोगुने भन्ने थाहा पायो भने नि तैँले त अहिलेदेखि नै नि बसे सर्ने तयारी गर्दा हुन्छ त। त्यसले तँलाई छोड्छ जस्तो लाग्छ? मुला, अलिक दिमाग त परसम्म पो लाउनुपर्छ त हौ। कति छोटो दिमाग लिएर हिँड्छस् हौ?
तेरिका हो यो नास्पाती नि दाजु, लगाएको गम्बुटमा त्यो उछिटेर पसेको ढुङ्गा हुँदैन, त्योभन्दा पनि रड्डी भइसक्यो हौ, पाइलै पछि बिजाउँछ हौ।
हेर केटा, आवेशमा आएर होस गुमाएर केही हुँदैन बुझिस्, टेक्निक लाउनुपर्छ। अब फलामले फलामलाई काट्छ भने जस्तै, हिराले हिरालाई काट्छ भने जस्तै, मूर्खलाई मूर्ख गरेर हुँदैन बुझिस्, दिमाग लाउने हो। अब के गर्नुपर्छ भने त्यो बाहेक सबै गाउँको त हाम्रो समर्थनमै छ नि त होइन, सबैलाई बुझाएर एक पार्नुपर्छ। त्यो एक्लो भएपछि त्यसको के लाग्छ, अनि आखिर निहुरिनु परिहाल्छ।
यो आइडिया चाहिँ एकदम ठिक लाग्यो है दाजु मलाई। ल अब म नि प्रत्येक घर घर डुल्ने हो।
डुल्ने होइन, डुलिहाल, हिँडिहाल।
ल दाइ म लागेँ।
भाइ ढिलो गऱ्यो भने त अग्राको पो पलाउँछ त।
हौ दिदी दाइ, ग्याटिस पो बान्दै हुनुहुन्छ त हौ, चरा मार्ने विचार गर्नुभयो कि क्या हो?
के को चरा मार्छ हौ,
पाप लाग्छ हौ, मार्नु हुँदैन।
के को चरा मार्छ? यहाँ हिजो अस्ति भर्खरै बल्ल तल्ल 8-9 वटा बच्चा काटिरहेछ कुखुराले। यहाँनिर काग र रुपीले निकै दुःख दिइरहेछ क्या, त्यही भएर यसो तर्साउनलाई मात्रै हो। बल्ल तल्ल हिजो तर्साउँदा पनि के गर्ने, पखेटा झरिहालेछ, प्वाक एउटा यहाँ टिपेर लगाइरहेछ यार।
खै हौ भूत लाग्छ दाइ।
यहाँ देखेनस्?
ए अनि के दाइ, सुकेको मकैको बोटमा मल लाउँदाखेरि फेरि मकै फल्छ?
होइन, भन्नु खोजेको चाहिँ के हो तैँले फेरि भन्छस् भने बुझ्ने गरी स्पष्ट भन्न।
कुरा स्पष्टै छ क्या दाइ। लट्टेबारी स्कुलमा त कमसेकम 10 कक्षासम्म त पढाइ सञ्चालन भइरहेको छ होइन। अब त्यहाँ +2 फेरि सञ्चालन गर्यो भने त कति सहज हुन्छ, विद्यार्थी पनि छ होइन। फेरि अब नास्पाते त के भन्छ थाहा छ, धरमपुर स्कुल अब त्यो बन्द भइसक्यो, स्कुल फेरि खोल्ने रे, अनि लिम्बू भाषा फेरि सञ्चालन गर्नु रे पढाइ।
म चाहिँ शिक्षा नै पहिलो दृष्टि हो भनेर बारम्बार भनिरहेको छु।
अनि लिम्बू भाषा सिकेर चाहिँ कहाँ चाहिँ जागिर पाइन्छ हौ? लिम्बू भाषाको के छ काम? काम केही छ छैन नि। बरु त्यसको सट्टा कोरिया भाषा पढ्यो भने, जापानिज भाषा पढ्यो भने कोरिया पनि जान पाइन्छ, जापान पनि जान पाइन्छ, पैसा पनि मालामाल हुन्छ। लिम्बू भाषाको पछि लागेर चाहिँ काम छैन है दाजु हावामा।
भाषा लिपि चाहिँ हराउनु हुँदैन केटा, तर भाषा लिपिकै पछाडि मात्र परियो भने पनि जीवन अन्यल हुन्छ। अब भाषा लिपि अनुसारको कुनै जागिरहरू पनि व्यवस्था छैन।
हो नि भाइ।
त्यही भएर केटा, बाहिरी ज्ञान, बाहिरी शिक्षा, बाहिरी भाषा हामीलाई आवश्यकता हुन्छ बाध्यताले। के गर्नु केटा,
हो अहिले त तपाईँको र मेरो ठ्याक्कै कुरा मिल्यो ल। त्यही त म भन्दैछु नि, कोरियन भाषा पढेपछि, जापानिज भाषा पढेपछि त होइन, सायोनारा नेपाल भनेर ठ्याक्कै जापान पुग्दा पनि भइगयो, आनाङ हास्यो भनेर कोरिया पुग्दा पनि भयो। तर यो काइँला र घिउकुमारको सोच पो कसरी बदल्नु भइरहेछ क्या, नास्पातेले खत्तमै पारेको छ क्या दिमाग, कसरी सम्झाउने होला हौ।
यस्तो कुरामा सम्झाइराख्नुपर्ने खासै जस्तो लाग्दैन। उनीहरूले यस्तो कुराहरू आफै बुझ्नुपर्ने। अब यतिका मान्छेहरू अब लगभग लगभग सबैले बुझिसकेका छ। अब उनीहरू मात्र यस्तो अब अकौडे भइरहेछन्। जहाँसम्म लाग्छ उनीहरूले लगभग लगभग यतिको कुराहरू आफै बुझेर सहमतिमा आउनुपर्ने जस्तो लाग्छ।
पर्ने त हो नि दाइ, नास्पाते छ नि नास्पाते, त्यो काइँला र घिउको त्यो दिमागको बिर्को नि कसेर लगाइदिइरहेको छ क्या। त्यो दिमागको बिर्को चाहिँ कसरी खुलाउने हो क्या, जसरी हुन्छ खुलाउनु पर्यो क्या दाइ, तपाईँ हामीले नै हो।
होइन बुवा, किन पो छक्क परेर बस्नुहुन्छ हौ? के भयो? के सन्चो छैन?
ए होइन त्यस्तो त।
यो हाम्रो गाउँको समस्या त 12 महिनाको माछा जस्तै भयो। चैत वैशाख लाग्छ, आँधी हुरी आयो, सेरी लराङ पर्यो, त्यो पछाडि फेरि असार साउन लाग्छ, झरी बादल, फेरि एक दुई दिन बन्द हुन्छ, फेरि सुरु हुन्छ। यो देखेर चाहिँ म अब बिरामी जस्तै भइसक्यो हौ नानी।
खै को नि हौ बुवा, एउटा समस्या टर्छ अर्को सुरु हुन्छ। यो गाउँको मान्छेले पनि सन्चले चाहिँ बसी खानु नदिने भयो है बुवा।
त्यही त, अब म पहिला गोठ बसेरै भए पनि यसो कहिलेकाहीँ यसो पढेर तमसोक लेख्ने पढ्नेसम्म भएँ। अब अहिलेको केटाकेटी चाहिँ अब आँगनमै स्कुल आउँदा पनि अब पढेनन्, के गर्नु त अब।
अब के गर्नु त हौ बुवा, काइलाले स्कुल जाने बेलामा हलो र जुवा कोदालो टिपिँदै कुद्दै ठिक्क भयो। घिउकुमार चाहिँ जहिल्यै गोरु फुकाउँदै कुद्ने, स्कुल जा भन्दा नमान्ने। नस्पाते दाजु चाहिँ आफ्नो भाषा पढ्नु पाइनँ भनेर 5 कक्षामै छोड्यो। त्यही भएर त न्युङ मात्र खोज्नु जानेको छ त। पढेको भए यो हाम्रो गाउँमा यस्तो हुन्थ्यो त? चेतना नभएर यस्तो भएको बुवा।
हुनु त हो, अब हाम्रो याक्थुङ भाषा पनि एक विषय पढाइ भएको भए त धेरै राम्रो हुन्थ्यो। त्यति भएको भए चाहिँ यो हाम्रो भाषा लिपि पनि अहिले सरर सबैले बोल्थ्यो, सबैले बुझ्थ्यो। अब त्यो भएन, के गर्नु अब, यस्तै छ।
खै बुवा, कसको कुरा सुन्नु कसको कुरा नसुन्नु, म त छक्कै पो पर्नु थालेँ हौ।
अब कसको कुरा सुन्ने नसुन्ने भन्ने होइन, आफूलाई जे ठिक लाग्छ त्यही गर्ने, नत्र उट्टा परेर हेरिबस्ने हो।
होइन, के भयो हौ? ट्वाल्ल परेर बस्नुभएको छ त, कि सन्चो छैन ज्यानलाई?
ज्यान त सन्चै छ कि, अलिकति मनलाई पो बेसन्चो छ हौ।
के भयो हौ फेरि त्यस्तो चाहिँ?
होइन हो नुमा, यो खोल्सापारी त कति समस्या आउँछ हौ। आम्बा, जहिले एउटा न एउटा कुरा त बिग्रेरै निस्किएको हुन्छ त हौ। कि त्यताको मान्छे त सबै कुसाइतमा पो जन्मेको थियो हौ।
सबै चाहिँ होइन कि, अब कोही कोही चाहिँ राहु लागेको बेला जन्मेको जस्तै छन् हौ। बा मैले तपाईँलाई भनेकै थिएँ नि, एकजना अक्कडे छ, अब त्यसले पछि बाधा ल्याउँछ है भनेर। खुबै म सम्झाइ बुझाइ गर्छु भन्दै हुनुहुन्थ्यो त, खै सम्झाइ बुझाइ गरेको?
त्यो त केही छैन कि नुमा, अलिकति अब समय लम्बिन्छ कि भनेर मात्रै हो होइन। त्यो सम्झाइ बुझाइ गर्नु ठुलो कुरा छैन। अब जस्तै आज मान्दैन अरे, भोलि मान्दैन अरे, अब बार बार भनेपछि त मानिहाल्छ नि।
अनि जहिले तहिले अब त्यही एउटाको घर पँधेरो जत्तिकै धाइबस्नु, अरू सबैजना मानेको छन् त, बहुमत पुगेकै छ। चुप लागेर काम अगाडि बढाउनु नि। अब के चाहिँ नुन खाएको कुखुरा जस्तो अब झोक्रिएर बस्नुहुन्छ हौ?
झोक्रेको होइन कि यसो मनमा कुरा खेलाएको मात्रै हो क्या। अब मेरो चाहिँ मन नि नुमा, मैले गरेको हरेक अभियानमा होइन, म अघि सरे गरेको हरेक काममा चाहिँ त्यो बहुमत अल्पमतको कुरा होइन के, सर्वसम्मतबाट होस् भन्ने चाहिँ मेरो चाहना के।
अब त्यो सोच नराम्रो है नानी। अब त्यसो गरिबस्यो भने त पर जोरघारे काकाको जस्तै अब दारीहरू सेतै भइजान्छ होला त।
अनि मेरो दारी छ त, भए पो सेते फुल्छ। अब कता कताबाट बेला बेला एक दुई तेन्द्रा यसो आउँछ, त्यो पनि तिमीले देखिसहँदैनौ, थुतेर फालिदिइहाल्छौ। अनि
छ्या, म त दारी त सबै नि अब झुसुले किरा जस्तो मात्रै लाग्छ हौ म त। छ्या,
ऊ एकपटक नि लाल कान्छी र तिमी भएर नासपातीलाई सम्झाउनु जाऊ न, बा छोरी मान्छेले सम्झाउँदा त उसको मन पक्लिहाल्छ कि।
लु म चाहिँ जान्न है त्यो दाजुकोमा चाहिँ। भरै फर्सी जात्रा मान्छेहरू मेरो घरमा आएर पाठी नपल्ट भनेर टिपेर घुर्यानतिर हुइकाइदिनु बेर छैन।
हो।
किन चाहिँ हाँसी बस्नु परेको?
अनि हाँस उठ्दैन त। अनि तिमी फर्सी हो त, अनि आफूले फर्सीसँग दाँत छ हाँस उठिहाल्छ नि।
धेरै हाँसी नराख्नु है। अनि अक्कडे दाजुले अब मलाई फर्सी नै भन्छ अरे।
हौ।
के?
आइज न त।
किन हौ?
होइन, तैँले त डिसोम पो जोडिस् कि क्या हो?
जोड्छु त अनि सबै धनी धनीको छाना भुँडी टलक टलक टल्केको छ, मेरोमा चाहिँ राख्नु सक्दिनँ नि।
हो कि? अनि टिभी चाहिँ कुन ब्रान्डको जोडिस्?
अनि टिभी चाहिँ किन हुनै पर्छ?
ए, कसको उठाएर ल्याएर राख्यो होला। अनि टिभी बिना चाहिँ कसरी हेरिन्छ हौ डिसोम?
अब टिभी भए पनि भित्र टिभी छ कि छैन भनेर अरूले च्याउँदैन, यो माथि छानामा भयो भने टाढो टाढोदेखि हेर्छ, अनि यो पनि धनी रहेछ भन्छ मलाई। फेरि कसैलाई नभन्ने, फेरि मेरो इज्जत फ्याल्छस्।
ल हो ल, धनी हुने सपना त तैँले पनि देखेकै रहेछस् त। अनि के गर्दैछस् आजकल? अनि
के गर्नु, ऊ माथि मान्छे एफएममा समाचार भन्छु नि, रेडियो सुन्दैनस्?
तेरिका रेला नगर्न, साँच्चीकै भन्न।
होइन भन्नै पर्छ भन्ने के छ हौ? तल खरङमा खोलामा पुल थाप्दैछु।
अनि तँ पनि नास्पाते दाइ जस्तो त्यो अकडे अकडे कुरा नगर न हौ। तँलाई पनि त्यो दाइको लुतो सर्यो कि क्या हो?
अँ सरेको छ, तँलाई पनि सर्छ, यहाँ नबस गइहाल।
हेर, तँ म जस्तो युवाहरू त नि समयसँगै बदलिनुपर्छ क्या। अब त्यो नास्पाते दाइको पछि लागेर कहाँ हुन्छ हौ? अब हेर, एक दुई महिनापछि गोगुने खाजा घर म खोल्दैछु होइन। अब मैले भनेको तैँले मानिस् भने तँलाई म पार्टनर बनाउँछु।
तँ पनि टाढोको मान्छे होइन, म पनि टाढोको मान्छे होइन, विचारौँला।
विचार गर्नै पर्दैन हेर, विचार सिचारको कुरा हुँदै समय भनेको एकचोटि आउँछ, पटक पटक आउँदैन नि फेरि। त्यो सुकेको गु हुन्छ नि, कोट्यायो भने गनाउँछ, त्यसलाई नै पखालेर फेरि खान मिल्छ त? मिल्दैन नि। पुरानो कुराको पछि लागेर नि कहिले हुँदैन के।
थ्यात्तिरेका यो जहिले त्यही एउटै कुराहरू भनिबस्छ, कहिले कहिले त नयाँ नयाँ कुराहरू लिएन हौ। तँ चाहिँ के गर्दैछ अहिले लु?
के गर्नु र, म त त्यही +2 को अभियानमा हिँड्दैछु नि।
आर हौ, त्यसो भने त एक दुई दिनमा त पनि ठुलो सर हुन्छस् कि क्या हौ?
होइन, सर हुनु कुन चाहिँ ठुलो कुरा हो र हौ? फेरि एसएलसी दिएँ भने 2-4 वर्षमा त राम्रो शिक्षक भइहाल्छु। तर पैसा कमाउनको लागि चाहिँ सबैभन्दा बेटर उपाय भनेको चाहिँ व्यवसाय हो क्या। त्यही भएर अबको 1-2 महिनामा त गोगुने खाजा घर खोल्दैछु, तँलाई पनि त्यसमा पार्टनर बनाउँछु भनेको तैँले के बुझ्दैछस्, के बुझिस् अहिलेसम्म?
ल त्यसो भने त हाम्रो गाउँकै सबैभन्दा धनी हुन्छस् क्या हौ?
भोजपुरैको लच्छामा डोरी किनेर ल्याइदेऊ न, नेपालबाट नेपाली फरिया साटेर ल्याइदेऊ न, नेपालबाट नेपाली फरिया साटेर।
नगाउ नगाउ, मान्छेले सुन्दा पनि लाज लाग्छ है।
अनि के पो भन्छ यो? अनि यति राम्रो गीत छ, गाउँ गाउँ लाग्छ। अनि
अब गीत पो राम्रो छ त, तिम्रो स्वर राम्रो हुनु पर्यो नि। ओ त्यहाँ मैले भात बसाइराखेको छु, आएर हेर, म उस्निदिएर
एकछिन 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 न, यहाँ बस्न एउटा कुरा छ।
के कुरा हौ?
पहिला बस्न अनि नबसी कहाँ भन्ने त? अनि पहिला बसेपछि पो भन्ने हो त।
होइन, के चाहिँ कुरा हौ त्यस्तो बसेरै भन्नुपर्ने? लु
यहाँ सुन्न है, यो बाख्रालाई नि जहिले तैँले कुटमेरोको मात्रै घाँस दियो भने के हुन्छ? वाक्क हुन्छ होइन? अनि यसो बारीमा जाँदा गट्टा सट्टा टिपेर लिएन हौ सिम्बी र अनि त्यो माङ्राले त नाखै लागिसक्यो त अनि मेरो त।
अब जहिले तैँले सँगै बसेपछि नाक नलागेर चाहिँ के लाग्छ हौ? कहिलेकाहीँ त भाउजूलाई माइत पनि पठाउनु नि हौ दाजु। अब भाउजूको माइत जाने कोसेली छैन भने मेरोमा आउनु, मेरोमा आउँदा त कोसेली पनि पर्दैन।
त्यो हल्ला नगर, गलेर आएको छ होला यहाँ बिसाउ।
त प्रथममा कुरै बुझ्दैनस् हौ केटा, तेरो भाउजू अहिलेसम्म नि रसिलो कसिलो पो छ। अनि परमाइती पठाउनु भरे अर्कैले उडायो भने यो अड्किँदैन। अनि
तिमी पनि धेरै गफ नगर है काइला। तिमीले चाहिँ बिहे गरेपछि एक महिना जति अनुहार देखिँदैन होला, बुढीलाई रुँगेर बस्छ होला खुबै।
होइन हौ दाजु, पहिला भाउजूलाई एक महिना रुङ्गी बस्यौ कि क्या हो? म चाहिँ त्यस्तो गर्दिनँ होला है लु।
कता हिँडिस् हौ केटा बिहान बिहानै?
कहाँ हुनु हौ दाजु, उपरतिरसम्म हिँड्दै गरेको।
परतिर कि कता हो नि थाहा नभएको जस्तो कुरा नगर न काइला। त्यही लाल कान्छीकोमा गएको होइन तिमी?
यो भाउजू चाहिँ
अब एक्लो ज्यान छ, वरपर घुम्नु डुल्नु पाए त हो नि।
अब एक्लो ज्यान छ, वरपर घुम्न डुल्न पाइन्छ भन्दै अहिले चाहिँ बेसरी घुमिबस डुलिबस, पछि बुढेसकालमा आफ्नै घोडामा सिङ उम्रिन्छ अनि चाल पाउँछौ। मन परेको कोही छ भने भनिहाल है काइला।
अब मन परेको कोही छ भन्दैमा माइकमा यति लामो फुन्दो लाएर हल्लौ कि हल्लौ भनी हिँड्नु?
माइकमा फुँदो लगाएर हल्लौ हल्लौ गरेर हिँडिराख्नै पर्दैन, यहाँ गाउँभरि हल्ला फैलिसक्यो, तिमीलाई के थाहा?
होइन, हुने नहुने कुरा चाहिँ यही भाउजूको कानमै पर्दो रहेछ। कान त यत्रो छ त, दुलो चाहिँ यत्रो छ कि के हो? नभएको मेरो बाउ आमा जत्तिकै म गरौँ कि नगरौँ, उनीहरूलाई चाहिँ के को खसखस भएको होला अचम्मै।
होइन, काहीँ लाते रिसाउँदै गयो त, बोल्नु पो जानेनस् कि क्या हो?
बोल्नु जानिनँ म, अङ्ग्रेजीमा कुरा गर्दै थिएँ।
खोइ हो दाइ, यस्तो कुराहरू त अब नभएको राम्रो।
त्यही त हो गुन्द्रुके भाइ, बेला बेला सोध्छु कि अब सतीले सरापेको देश भन्छ, सतीले सरापेको हो कि बाप पुर्खाहरूको श्राप लागेको त्यो त थाहा छैन। बा एउटा समस्या सुल्झ्यो, अर्को समस्या टुप्लुक्कै। समस्या पनि त्यो बर्खे झरीको च्याउ जस्तो नि, अब टुप्लुक टुप्लुक उम्रेको उम्रेकै विरक्तै चल्छ हौ बेला बेला त।
खोइ हो माल दाइ, त्यो त यता तपाईँहरूको समस्या हो, उता हाम्रोतिर त एभ्रिथिङ is okay छ म।
अब ओके भने ओके नि, के अङ्ग्रेजी बुझ्दैन भनेर यहाँ मेरै कुरा चल्दैछ होइन?
काम पाएनस् बुहारी पाँडाको कन्डकना भने जस्तो बुझ्नु सुझ्नु छैन। त्यसै त उखान टुक्काहरू भन्दैन हौ, अल्पज्ञानम भयङ्करम भन्छ नि। बुझ्नुको लागि त यो चाहिन्छ क्या, एभ्रिथिङ is okay भनेको के हो? सब ठिक छ भनेको।
अनि के हो एभ्रिथिङ सेभ्रिथिङ भनेको थाहा भएन। अब यहाँ ओके होला नि, मेरो ठिक छैन, के गर्नु?
के भयो तँलाई चाहिँ फेरि?
अब के हुनु हौ दाजु? होइन, त्यो नस्पातेनीलाई चाहिँ के को खसखस भएको हौ? अब मन परेको केटी छ भने छिटो ल्याइहाल भन्छ।
अनि ठिकै भनेछ त। अनि
ए त्यसो भने त दाजुको पहिला ल्याउँ, अनि झैँ झैँ बे खाउँ, त्यहाँबाट मेरो खाउँ, भइहाल्छ त नि।
होइन, मैले तेरो बाटो रोकेको छु र। ल त्यस्तै कुरा गर्छस् भने मलाई ऐश्वर्या राय मन परेको छ, लु ले त फकाएर ल्याइदे त, बिहे गर्छु। कुरा गर्छस्
दाजु त्यो त मलाई हिन्दी भाषै बोल्नु आउँदैन, कहाँबाट ल्याइदिनु?
हो। त्यही भएर नि नजानेको कुरो, थाहा नभएको कुराहरूमा नि प्याच्च प्याच्च बोल्नु हुँदैन, बुझिस्? सबै यसकै कमाल हो। शिक्षा भएपछि चेतना हुन्छ, ज्ञान हुन्छ, अनि के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने सब थाहा हुन्छ।
हट काल दाइ, जाउँ म उता छोरीको समय त होला, खोल्सा तरुन्जेलसम्म बाटो मिल्छ।
होइन, म जाउँ नजाउँ दुनियाँले गीत गाउनु पर्दैन। यो घरबाट चार चार दिशा बाटो छुट्छ, जसलाई जहाँ जानु मन परेको छ जाँदा भयो त।
ल उसो भए माल दाइ म चाहिँ लागेँ।
ल है,
काल दाइ अब त्यतै छोरीको सामान भने जाउँ है, बाटो मिल्छ, म चाहिँ लागेँ।
ल है जिटी ब्रो, बेला बेला यसो भेट्दै गर्नुपर्छ है।
हुन्छ दाइ।
खास तँ चाहिँ कहाँ हिँडेको केटा?
म जुन बाटो आएको त्यही बाटो फर्किनुलाई आएको। तिनीहरूलाई एउटा यता जानु उता जाँदा
जाँठ दिनै पो खराब हो कि समय पो खराब चलिरहेछ हौ।
तुम्बा हौ, अहिले तपाईँहरू त वयसमा साह्रो धान नाच्नुहुन्थ्यो होला, पालम भन्नुहुन्थ्यो होला, ख्याली भन्नुहुन्थ्यो होला। मलाई नि साह्रो मनपर्छ हौ, म पनि सिक्नु साह्रै मन गरेको, यसो एक दुईवटा ख्याली भन्नु न हौ।
हो केटा, अब बैसमा त खुबै नाच्यो नि हौ, ख्याली पनि भनियो, पालम पनि भन्यो। अब चाहिँ अब यो बुढेसकालले छोएछ के, धेरै बिर्सिसक्यो हौ।
यसो सम्झिँदा एक दुईवटा त आउँछ होला नि, भनी हेर्नु न।
ल म कोसिस गरिहेर्छु त केटा। ल
लु त तुम्बा,
ए फलामको साँगु खिए पनि सम्झना लामो थिए पनि, ए चैतै र वैशाख नामलाङमा रे आन्दुमेन इरी लम्माङमा रे। अब यति भनेपछि जस्तै तिम्रो हुनेवाला बुहारीसँग धेरै बेर भेट भएको छैन भने पनि ऊ खुसी हुन्छ यति भनेर सुनायो भने चाहिँ।
साह्रो मजाले पो भन्नुभयो त तुम्बा।
होइन, बिर्सिसक्यो नि धेरै।
लु हौ बुवा, लाखे जात्रादेखि चाहिँ कान्छी आमा चाहिँ ल्याउनै पर्छ है। यसो मेलो पातमा हिँड्दा भात यसो खाजा बनाइदिन्छ नि हौ बुवा।
अब म भनेको डाँडामाथिको जुन भइसकेको मान्छे, अब मैले बे गरेर ल्याउनु चाहिँ के बर्खी सार्नु ल्याउनु
यति राम्ररी ख्याली भन्दा नि आउँदैन नि त नि बुवा।
होइन? यो कस्तो कुरा गर्छौ नानी? यो बुढेसकालमा यो दारी जुङ्गा सबै फुलिसक्यो, यो बुढेसकालमा नासाम रासम ल हौ थिए अनि बाथरुममा। अब यो पालम ख्याली भनेको त तरुनी तन्देरीले मात्रै गाउने होइन नि त, यसमा त सारा सृष्टिको कथा आउँछ। यो सृष्टि कसरी बन्यो, सृष्टि बनेपछि के के बन्यो, रुख जङ्गल कसरी बन्यो, हावा बतास कसरी बन्यो, आगो कसरी बन्यो भनेर सारा यो मुन्धुममा आउँछ ख्यालीमा। यो दुःखमा पनि गाइन्छ, सुखमा पनि गाइन्छ, साथीभाइसँग बसेर पनि गाइन्छ। यो त हाम्रो सम्पत्ति पो हो त, हाम्रो गहना हो। त्यसैले यो जहिले पनि गाउन सकिन्छ, तरुनी तन्द्रीसँग मात्रै होइन। अब तिमीहरू के भन्छौ भन्छौ, अब यो बुढेसकाल भएको बेला खै कताको के को कुरा गर्छौ, के हो के हो यो?
होइन तुम्बा, जे भने पनि अहिलेसम्म त साह्रै ह्यान्डसम पो हुनुहुन्छ है।
होइन, अब पहिला वयसमा त म पनि निकै रातो रातो चिल्लो चिल्लै थिएँ कि, उमेर घट्दै गएपछि चाहिँ ह्यामसम ह्यामसम हुँदै जाँदैछु हौ म पनि।
होइन हौ तुम्बा, ह्यान्डसम भनेको अहिलेसम्म त राम्रो हुनुहुन्छ, भर्खरकै देखिनुहुन्छ भन्नु खोजेको।
त्यो मलाई के भन्छ भन्छ यस्तो, के किन भन्छ भनेको त के पो भनेको
लु हेर न,
बुवाले कुरै नबुझी।
रहेछ है।
बा हेर्न योचोटि मिलमा लगेको के साह्रो बिहै बिहा बनाइदियो दियो चामलमा पनि हौ।
खै बिग्रियो कि अलिक।
खै के हो के हो।
ए नमस्कार है भाउजू। तेरिका कस्तो बिर्सेको सेवा रे भाउजूले। अब संस्कार संस्कृतिको मालिकको बुढीलाई यति त सम्मान गर्नै पर्यो होला नि। भाउजू बस्नु न, एकछिन गफ गरौँ।
होइन, तिमीले चाहिँ के भन्न खोजेको हौ?
बस्नु न बस्नु।
अब यही कुरामा तिम्रो दाजुको आधी जिन्दगी बितिसक्यो, अब सम्मान गर कि नगर तिम्रै विचार।
एउटा कुरा कान खोलेर सुन्नु भाउजू, दाजुलाई अलिक सम्झाइ बुझाइ गर्नु न हौ। भोलि पर्सि फेरि उम्केको माछा सुम्बाङ जत्रो भनेको जस्तो मात्रै हुन्छ हौ।
होइन, तिमीले चाहिँ के भन्न खोजेको हौ? मैले त कुरै बुझिनँ त।
होइन, अहिले म अङ्ग्रेजी बोल्दैछु कि। अब पर लट्टेबारी स्कुलमा विकास र भविष्यको पढाइ हुँदाखेरि तपाईँहरू चाहिँ यता धरमपुर स्कुलमा इतिहास अनि आम्मा अ आम्मा इ भन्दै बस्नुहुन्छ त। अचम्म हौ। एउटा कुरा नि भाउजू, भेडाको सिङ जतिसुकै बढे पनि नि आखिर बेर्ने भनेको त उसको कान आफै हो के?
धेरै प्यार नबोला है गोगुने, तिम्रो दाजुले सुन्यो भने दिन्छ नि तिमीलाई घप्टिने गरी।
होइन हो, मैले त सम्झाइ बुझाइ गर्नु पो भनेको त हौ, नराम्रो भनेको हो त नि।
अब हामीले सम्झाउँदा लाग्ने भए चाहिँ किन यो दुःख हुन्थ्यो हौ? माइला दाजुले सम्झाउँदा अलिक त लाग्थ्यो कि। अनि तिमी चाहिँ के गरिबसेको यो बरको फेदमा?
ओह, त्यहाँ पिङ लाउनु आएको हौ भाउजू म त।
होइन, उल्टो उल्टो नबोली बस है, यहाँ रिस उठी जान्छ नि फेरि मेरो।
देखि देखि किन सोध्नु हौ, शीतल तापेको देख्नु भएन नि।
तिम्रो भेडाको जत्रो नाक गैँडाको जस्तो बनाइदिइराख्छु अनि चाल पाउँछौ। राम्रोसँग सोद्धा पनि के साह्रो नाप्पेको हौ।
अब घिउले अलिअलि कुरा बुझ्दैछ, यसलाई पनि ठिकै हुन्छ। अब यसलाई आज म अरे हो, नाम लिया भाइ हाजिर हुआ, तँलाई नै खोज्दै आएको। तेरो बुद्धिको बिर्को धेरै नखोली भएको छैन।
अनि म हराउने मान्छे हो र? यहीँ गाउँमै हुन्छु त, हराएको छुइनँ। अनि पर साप्लातिर खोजी हिँडेर हुन्छ त अनि सम्भोगसँग पो खोज्नु पर्यो त अनि।
धेरै उल्टो उल्टो कुरा नगरे केटा, तँलाई आज म धेरै सम्झाउनु पर्यो भनेर आएको हो कि
ए मलाई किन सम्झाउनु पर्यो दाजु? कि दाजुको घरमा काँक्रा फलफुल हरायो हो?
होइन? त यस्तै मात्रै बोली हिँड्छस्, उल्टो उल्टो कुरा नगरे केटा। समयको माग के छ, गाउँघरमा के कुराको बढी आवश्यकता छ? शिक्षा स्वास्थ्यभन्दा ठुलो कुरो केही छ? गाउँघरमा मात्रै होइन बुझिस्, देश विदेश जताततै अहिले शिक्षा र स्वास्थ्यको माग छ, त्यही भइरहेछ। अनि हामी चाहिँ त्यो नगरेर के गर्नुपर्ने?
अनि मैले चाहिँ धरमपुर स्कुलमा गट्टी र गुच्चा खेल्नुको लागि लागि परेको त त्यहाँ।
यस्तो उल्टो उल्टो कुरा गरेर नि कन्सिरी तताउने कुरा नगरे केटा, मलाई रिस उठिसकेको छ नि।
ए दाजुले भर्खर पो रिस उठ्यो, मलाई त झन् अघिदेखि रिस उठिसकेको छ। छुट्याउने मान्छे नभएर मात्र कि नत्र अघि परिसकिन्थ्यो परे।
होइन नत्र के गर्छस् हौ? हँ, कुट्छस्?
दाजु भएर मात्र कि भाइ बाउको बात अघि घप्टे सक्थे परे नि।
लु छोएर देखा त।
दाजु भएर मात्र भन्दैछु त, फेरि 50 रुपियाँ पैसा र एक बोतल रक्सीले ढोग्नु नपरोस् है अरे।
के रे के रे जाँठा भन त फेरि।